यहाँ चाहिँ फ्याक्ट्रीको जस्तो काम भइरहेछ। पुरी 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 स्पेसल पुरी बन्दैछ। पुरीको रोटी होइन छ, अघि खिचेको छ मैले। म त पूजा गर्दाखेरि म त पऱ्यो नि त उता। बनिसकेपछि यस्तो हुन्छ, बनिसकेको यस्तो
गीता तिमीलाई किन धेरै पिरो भएको थाहा पनि, यहाँको धुवा पनि तिमीलाई आउँदो रहेछ यहाँ।
प्रोसेस यस्तो हो। यहाँ डल्लोको रूपमा आउँछ, यहाँ पेलिन्छ, यहाँ यसको अन्तिम रूपमा आउँछ, अनि यहाँबाट यता पास हुन्छ, यहाँबाट तेलमा फ्राई गरेर चट गरेर यसरी आएपछि आउँछ।
तिमी यता बस हेर, यता बस गीता, यहाँको धुवा आउँदो रहेछ यहाँ।
पुरै है। सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद सहयोगी हातहरूलाई।
तपाईँ किन
आजको कार्यक्रम सफल गर्न उहाँहरूको ठुलो हात छ।
छोडो, त्यस्तो गर्नु पर्दैन।
बिचमा नबाल्ने भाइ, आगो धेरै
बाले त्यही बाल्नु चाहिँ
यस्तो बाटा उ त्यो अनिलले भाँडा माझेको मुढीबाट चाहिँ एउटा ल्याएछ त माइजू, यस्तो बाटाहरू छ क्या बनाउँदै गर्ने भयो।
लागे खाल लागे खाल।
मुटु अहिले सबै सफा भइसकेपछि एकछिन काम गर्छु न।
ल भन, के गरौँ भनौँ।
यो सबै टेबल मिलाउनु पऱ्यो कि यो सबै थन्कायो खाना हाल्नु पऱ्यो।
ल ल ल, हाम्रो यो नेपाली समाज गेनले पनि सहयोग गरेको छ। यो भाँडाहरू गेन समाजको हो, ठुल्ठुलो भाँडाहरू चाहिँ त्यसले गर्दा सजिलो। एक वर्षपछि दुधालाई चिया म ट्राई गर्दैछु है।
फोटो खिच्नु न एउटा।
हस् हस् हस्,
काम गर्दा भिडियो नखिच्ने, मैले जुन बेला खान थालेँ मुखमा हालेर फोटो खिच्नु।
त्यस्तो त परेको है, त्यस्तो न साइडबाट खिचिरहेको मान्छेलाई थाहा छैन।
एउटा हालिदिनु।
यहाँ दुधाले चिया खाँदैछु। खै तिम्रो चिया खाइदियो?
मेरो चाहिँ
ल चियर्स है सबैलाई, चियर्स है त। ल चियर्स है, चियर्स खै दुधाले चिया, तिम्रो चिया खै? ल चियर्स, ल चियर्स।
दाइ तपाईँलाई यो ज्योतिलाई हेर्दा ज्योति
वर्षपछि यार एकैचोटि ल, आमामामा, एक वर्षको मिहिनेत रकम हुन्छ त। ल चियर्स है, चियर्स ल चियर्स ल चियर्स ल।
त्यस्तो एक वर्षमा तपाईँले ड्रिङ्क गर्नुभयो कि
यो दुध हालेर चाहिँ त्यो त भन्नै पर्छ, त्यसमा त दुध हाल्नु पर्दैन नि, त्यही भएर।
हाम्रो भएर आजको दिन पनि दिन्थ्यो भने कि टर्ने
त्यही त है, दुध हाल्नु पर्दैन।
मेरो भाइ है यो
ल
ज्योति आज हाम्रो आज फेवाको दिन भयो हाम्रो आमाको लास्ट डे।
अनि फ्यामिली त राम्रै हो अरे। अनि यता पहिला आमा चाहिँ उता इजरायल गएको बेला अनि पैसा कमाएको त्यो थाहा पाएर।
के के छ त आज भन्दा हस्, पुरी
मलाई तिमीलाई
अचार सुरु गरेर फेरि पुरी लालमोहन भइहाल्यो, आलु कौली, पनिर हो माइजू, आलु तामा, खिर,
एक बोतल
त्यो यस्तो आउनु बेला भित्रबाटै थाहा छ साइकल
अनि लालमोहन दही, अनि यो बार है, फुलौरा फुलौरा।
बाटो
सिधै यता बाटो पर्दैन, तिमी तल आयो अनि गाडीबाट
नयाँ ड्राइभरहरू थाहा छैन।
मैले गाडी रोक्दै थिएँ नि त, अर्को गाडी।
यो पनि मेरो हो गाई, हेर्दाखेरि धेरै थोरै छ, थपेर खान्छु दुई तिनचोटि। पनिर, मटर पनिर सबै देखिन्छ नि सर। ल यो कार्यक्रम अगाडि बढिरहेछ गाइज। लगभग यहाँ चाहिँ हामी तयार अवस्थामा छौँ। मान्छे आउने कार्यक्रम बढिरहेछ। मान्छे आउँदै हुनुहुन्छ, उता पार खोला बाटो बाहिरबाट पनि हुनुहुन्छ। नेपालको झन्डा क्रस गरेर कस्तो राम्रो बनाएको छ यो। मेरो पनि राम्रो रहेछ। ठिक छ ल, गाडीहरू यहाँ भइहाल्यो। हाम्रो गाडी घर पार्किङ, आगो ताप्दै है, जाडो छ नि त है, अनि आगो ताप्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ यस्तो भएछ यहाँको चाहिँ भित्र आगो बाल्दै स्वागत बाहिरबाट आउने मान्छेहरूलाई है, आगो बाल्दै स्वागतम। यहाँ घर निरीक्षण हाम्रो गुरुजी जसले चाहिँ यो आज वर्षको बर्खी कार्यक्रम गर्नुभयो, उहाँ चाहिँ यहाँ घर निरीक्षण गर्दै हुनुहुन्छ।
यसरी अलिअलि गरेर बाल्ने हो नि।
आज त हाम्रो घरमै फुल भिजिटरहरू टन्न है।
यता यता
यता हजुर गुरुजी, उस्तै उस्तै छ गाडी है,
मेरो झोला हाल्यौ? छैन, लिएर आएन मैले त। यो झोला ल्याएको थियो, झोला ल्याउनु त।
गाडी उस्तै हो। हाम्रो टन्नै छ भिजिटर, उता हुनुहुन्छ उता हुनुहुन्छ।
एउटै रहेछ नि त।
कलर मात्र फरक हो। यो मेरो देखेर उहाँले लिएको, तर उसको देखेर मलाई लौ लौ लाग्यो क्या। कस्तो राम्रो छ यो कलर है, कस्तो रमाइलो भइरहेछ गाडी। हेर्नुहोस् अब यो सबै साथीहरू आएर गाडी पार्किङ नपाएर उता उता घुर्ने आउने भइरहेछ नि। यहाँ पार्किङ खोज्दै यहाँ टन्न छ हाम्रो गाडीहरू है। उता पनि हाम्रै हो, त्यो पनि गाडी हाम्रो हो, त्यो पनि हाम्रो हो, त्यो पछाडि पुलको मुनि पनि हाम्रो हो, यता पनि पाली। जस रमाइलो भइरहेछ, धेरै मान्छेहरू पर्छ ठाउँमा आइदिनु भयो, खुसी लागिरहेछ। यहाँ आगो ताप्ने बस्ने कार्यक्रम चलिरहेछ हो। त्यो पार्किङ गर्दै हुनुहुन्छ दाइले है। ल आउँदै हुनुहुन्छ, अब यता हुनुहुन्छ। अनि यहाँ छ, यहाँ पनि मान्छे हुनुहुन्छ, भित्र पनि खाइरहनु भएको छ। भित्र प्राइभेसी हो, अलिकति पनि देखाउनु भनेर मान्छेलाई अप्ठ्यारो लाग्ला है, खाएको खिच्यो भनेर। ल ठिकै छ है। ऊ त्यहाँबाट देखिन्छ, अलिअलि जुम गरेर देखाउँछु।
Like
कति खुसी हुनुहुन्छ होला। आमा चिन्यो? आमा फोटो है, थाहा छ कि छैन तिमीलाई? थाहा छैन? जिउ गऱ्यो, स्याबास।
के भयो अब?
आमा देउती गएको
थियो।
थाहा छ तिमीलाई? देउती गएको भने थाहा छ?
ए, म आएको थिएन।
यहाँ थियो अस्ति न, त्यो सानो थियो तिमी,
म आएको थिएन म।
आएको थियो तिमी, सानो बेबी थियो, तिमीलाई थाहा छैन? थाहा छैन तिमीलाई?
सानो बुढीहरू पठाउनु पर्यो भनेको।
यहाँ रमाइलो भइरहेछ। मान्छे यस्तो गरेर हेरेर चाहिँ नि एक लट यहाँबाट खिचौँ, सबै राम्रो रमाइलो है। सबजना आएको, आमा कति खुसी हुनुहुन्थ्यो होला देखेर, जस आत्मा पनि खुसी हुनुभयो होला। मान्छेलाई बोलाएर खानिदिएको खुसी हुनुहुन्छ कि आमा त पहिलेदेखि नै। त्यही भएर मलाई चाहिँ के लाग्छ भने कसले गाडी अब जोडेर राखेको छ, ठिकै छ, मन त केही फरक पर्दैन। अनि एउटा मात्रै गाडी हो। ल ल है, आमालाई कति खुसी लाग्थ्यो होला। टन्न मान्छेहरू आएको छन् ठाउँमा पनि। रात हुन लागिसकेको छ है। ल हेर्नु गाडीहरू हेर्नु यहाँ साथीहरू टन्न छ, यता पनि उतापट्टि पनि छिमेकीको पनि गाडी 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 सब हाम्रो पाहुनाहरू है। यहाँबाट यति साह्रो गाडी भएको रेकर्ड थिएन। यतापट्टि बाटोमा तिनवटा पुलको मुनि, उता पुलको मुनि, त्यहाँ अगाडि गाडी, त्यहाँ गाडी, त्यहाँ गाडी, गाडी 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 गाडी, यता पनि चार पाँचवटा गाडी, 1 2 3 4 5 6 7 8 यो लाइनमा, 9 10 11 12 13 14वटा गाडी छ। हेर्नुहोस् यो सबै घरको लागि आएको यहाँ प्रोग्राममा। त्यहाँ छैन, आगो बालेर बसिरहेछन्। जो आज कार्यक्रमलाई राम्रै मान्नु पऱ्यो है, सफल भयो, सबजना आइदिनु भयो, खुसी लाग्यो। आमाले खुसी हुनुभयो होला। सबै साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, आमाको प्रसाद खाइदिन। ए यो गाडी पनि हाम्रो, यो गाडी पनि हाम्रो। यता आउने रहेछ, 34 उता जाने रहेछ कि।
अनि
ओहो यो हो नि त तपाईँको लिएर आगो बाल्दै। ल चेस गरौँ त भाइ, उहाँदेखि आएको छ यार। ल भाइ चेस गरौँ ल आमा।
आगो बालेर चाहिँ चिया कफी खान्छु।
यस्तो पनि दिन आयो है त्यतिकै है। ल ल तिमी कहाँ किन आउँदैछ तिम्रो?
धेरै दिएँ।
गयो अब आउँछ।
आगो बालेर कफी
घुमाउँदा घुमाउँदा बाङ्गियो नि, मेरो हातले थिच्यो नि। चेस गाइज ल
किन नभएर
रमाइलो भने यस्तो नि जिन्दगीमा होइन, रमाइलो जान्न सक्नु पऱ्यो होइन त, रमाइलो गर्नु सक्नु पऱ्यो।
हेर्दा
बहिनी डरायो है, कस्तो कस्तो होला अब
रमाइलो हुन्छ नि त मेमोरी है।
युट्युबमा जाने
ए त्यसो गरौँ न ल।
तिमी भाइरल हुने भयो,
यो बापलाई त गेममै बोल्नुपर्छ, अब भएन।
यहीँ बस्ने
यतिको मान्छे त यहाँ चाहिन्थ्यो।
मान्छेलाई देला है। भिडियो खिच्ने होइन त्यहाँ बसेर होइन, खड्काहरूको रिस बढा हुन्छ फेरि।
खिच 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 खिचेको छैन मैले, खिचेको छैन यता हेर त। ए मैले खिचेको छैन। ए भिडियो खिचेको छैन भन्न छैन।
आमा जत्रो भइसक्यो, आमालाई धकेलेर उसले उ गरिरहेको।
ल
ल भाइ ल ल
त्यो हस् हस् हजुर माइजू हस्। बाबा मामाहरू पनि जानु सबै सक्यो। लास्ट गाडी यही हो। अब यहाँबाट निस्किने गाडी भनेको हाम्रो दुईवटा गाडी भइहाल्यो होइन। त्यसो त मामा माइजू एउटा लास्ट गाडी त गएको थियो त, कहाँ उतातिर गयो, माथितिर गयो। सक्यो, फ्यामिली मान्छेहरू पनि गए। अब हामी हाम्रो फ्यामिलीको घरको मान्छे मात्र रह्यौँ। यस कार्यक्रममा चाहिँ सफल भयो भन्नु पर्छ। कस्तो रह्यो त, कस्तो रह्यो त आज कार्यक्रम, कस्तो रह्यो त?
राम्रो
है ठिक छ।
अलि बानी बिग्रिनु बल्ल छुट्याएको छ।
कस्तो रह्यो त, कस्तो रह्यो त आज कार्यक्रम, कस्तो रह्यो त?
कस्तो भयो त खाना?
हजुर
रमाइलो भयो, राम्रो भयो।
बवाल है, दामी भयो। नेस
त्यो पनिरको डिक्की उचालेर ल्याइछ त, त्यो हिटरनिर छ।
ल ल ल ल ओके गाइज, अब त्यो भागेर अझ पनि खाने ल है। ल गाइज, अब यो चाहिँ हामी अब अन्तिममा फाइनल लट चाहिँ हामी खानेछौँ होइन। आफ्नो परिवार चाहिँ मिक्स गरेर
राजमा आउँछ त आउँदैन?
आउनु पर्ने हो, फोन पनि उठाएन भने होइन।
र खाना पकाएको मध्येमा बढी भएको हेर्नुहोस्, यहाँ कति पकाएको त्यति नै जस्तो देखिन्छ।
हजुर लाइफमा 10 किलो सबले लग्यो, एक एक बाल्टी भन्छु
यो लेभलमा थियो, आधी घटेछ।
भन्दै होइछ त्यो दिदीले।
पुरी पनि टन्नै थियो, अचार पनि टन्नै थियो, अचार पनि लगभग यो लगभग सकिएको छ।
तिमीहरू आत्तिएर बस्छ धेरै बोक्छु। सुजु नि भन्दैन दिदी, मेरो घरमा नि एक दिन पार्टी गऱ्यो भने तिमीले खाना हुन्छ, कस्तो कस्तो परिवार भएको मान्छे अगाउनु गर्दा भन्नुहुन्छ नि, तिमीले भन्नुहुन्छ भन्थ्यो कि।
पनिर स्पेसल सकिरहेको छ, कौली तामा पनि एक्स्ट्रा छ, खिर 12 स्पेसल, ओ 12 स्पेसल है। ल हामी खाँदैछौँ।
सुजुहरू
ल के छ ल, कस्तो भयो त कार्यक्रम आज, कस्तो भयो?
ए राम्रो भयो।
आधी सम्पन्न भयो, राम्रो भयो। अब आधी भोलि
हजुरलाई त आनन्द भयो होला नि, कामै गरेर पनि थाकेको छैन हजुर त
पानी ल्यायो मैले?
पानी
है?
ल्या ल्यायो पानी, पानी ल्यायो कि ल्याएन?
है मोटु
म दिन्छु त।
लिइसक्यो।
पानी छ गिलास
टर्नु पर्ने, औषधि हुनु पर्ने, औषधि छ मैले।
छ छ छ।
अब आमा खुसी हुनुभयो होला आज है। मान्छे आएर वरिपरि घरभरि गाडी, कति गाडी आएर बसे, मान्छे आए खाए खुसी भएर गए होइन।
यो राखिदिन्छु
जे होस्,
मिलाउँछु यो अब यो
खाना रमाइलो, कार्यक्रम रमाइलो, सफल पनि भयो। तर अब यो पछिको बिहाइन्ड the scene भने जस्तो अब यो सफा गर्न छ नि। गाह्रो छ गाइस। अब भाँडा माझिन्छ, गेटअप रेडी छ मेरो, पन्जा लायौँ, चिसो छ, टोपी लायौँ, बाहिर गएर धारामा गएर भाँडा खुवाइ खुवाइ माझ्नुपर्छ है। ल गाइस, गाह्रो रहेछ मान्छेहरू पन्जा लाएर। ल पन्जा लगाइयो, तातो पानी त आउँदैछ।
त्यो बाहिर
तातो पानी, तातो पानी, तातो पानीको महत्त्व त जाडो हुन्छ यार।
ए अनि भन्यो अघिलाई बाल्टी
तातो पानी,
दहीको बाल्टी ल्याएछ त नभली।
तातो पानी झन् के गर्छु त हेर्नु है। पानी यहाँभित्र जाडो भयो भने ढोका लगाइदियो भने आहान ढोका लगाइदिनु पऱ्यो। ल अब हामी चाहिँ पानी बोक्छौँ, अब अगाडि बढ्छौँ। ल पानी कहाँ लाँदैछौँ त भने तातो पानी हेर्नु है, यहाँ के हुँदैछ है। ए यहाँनिर चाहिँ व्यवस्था ए त्यो फोहोर। ल यो भाँडा भन्ने ठाउँ ल आइयो तातो पानी। ल चम्काउने र मस्काउने मौसम।
भाँडा केही छैन बट्टा
त्यो बट्टामा साबुन राखेको यसमा?
अँ
ए ल लिएर आउँछु है म। यसरी वरपर वरपर गरेर परेर भाँडा माझ्नु परेन भने त बच्यो नि होइन। त्यही पनि कुरा। खाना रमाइलो, खाना सकिसकेपछि यो चाहिँ छ्याउ गाइज है। तातो पानी, चिसो पानी आइरहेको धारामा यस्तो चिसो छ। ल कसैले ठुलो क्याटरिङ गर्यो, कसैले तातो पानी।
पानी हाल्छु होला।
कसैले ठुलो क्याटरिङ गर्यो भने होइन, पकाउनु सकाउनु भन्दा पनि भाँडा माझ्नु पऱ्यो भने यसो सम्पर्क गर्नु हामी खड्का ब्रदर्सलाई है। हामी आएर जाडो गर्मी केही पनि भन्दैन, हिउँ परोस् होइन, 50-55 डिग्रीको टेम्परेचरमा पनि हामी आएर खुइँ खुइँ ठुल्ठुला सामानहरू लिच्चे बाटा कराई होइन, अझ भनौँ न खर्साङको ट्याङ्की स्याङ्की सब सफा गरिदिन्छौँ है। कुनै पनि कार्यक्रममा मान्छे खाएको रमाइलो गरेर देख्छ नि त, त्यो पछाडिको फोहोरहरू व्यवस्थापनहरू देख्दैन। अब यो सबै हामीले त्यो फोहोरको व्यवस्था गर्नुपर्ने छ। कुचुलाउने काम त म गर्दैछु, तर ठुलोले अर्को दाइले भाँडा माझ्दै हुनुहुन्छ, त्यही भएर हामी भाँडा मात्र माझ्ने होइन गाइस, सफा गर्ने कुरामा पनि अगाडि छौँ। कोही मान्छेलाई ठुलो क्याटरिङ गऱ्यो भने फोहोर फाल्नु पऱ्यो, फोहोरको व्यवस्था गर्नु पऱ्यो, हामीलाई सम्झिनु होला खड्का ब्रदर्स है त। हेर्नुहोस् अनि त अरूले चाहिँ फोहोर फुतफुत फ्याँक्छन्, हामी चाहिँ के गर्छौँ, फोहोर धेरै फोहोर कालो फोहोर यस्तो चाहिँ मिक्स गर्नु मिल्दैन, यसलाई छुट्टै व्यवस्थापन गर्छौँ। त्यो ठुलो ब्रसले सफा गऱ्यो, त्यसपछि सानो ब्रसले झन् सफा हुन्छ। त्यही भएर क्वालिटी काम। क्वालिटी काम गाइस, क्वालिटी काम। यो क्वालिटीको लागि चाहिँ यो सानो ब्रस पनि फरक फरक हुन्छ।
चार्ज के ल ल ल
के हो
बाहिर उता।
हिजो हामीले धुने जग्गा थिएँ है, उबालेर धापेर बसेको थियो, त्यो एउटा कारण है। सबैले भन्छ सजिलो छ, ल हेर्नु काम यति गाह्रो हुन्छ। हिजो खाइयो पियो, बाहिरको काम त देखिहाल्नु भयो। एकजना बाहिर बिजी, बल्ल बल्ल सफा गरेर माझेर खाइयो। यो क्लिनिङ, ओ my God, सजिलो छैन नि।